नमस्कार दर्शकवृन्द, म शिशिर बुढाथोकी तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आजको भिडियो तपाईहरु माझ दुखद भिडियो प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनुहोला। तेह्रथुमको विकट गाउँमा भएको एउटा गरिब परिवार गरिबी भए पनि हाँसी खुसी चलिरहेको थियो। तर एक्कासी दैवको खेल के भयो भयो, आमालाई एक्कासी रोग देखा पर्यो, पाठेघरको क्यान्सर। दिनदिनै पेट दुख्दा पनि सहेरै बसिन्ती बुढी आमा आफूसँग पैसा नभएर। त्यही ढिलो भएकै कारण उनको पाठेघर राख्नै नमिल्ने भइसकेको रहेछ। अन्तत पाठेघर काटेर फाल्नु नै पर्यो। गरिब उनीहरूलाई जम्मा 3 लाख ऋण लाग्यो। 3 लाख ऋण ठुलो भयो गरिब आमा छोरालाई। दिनदिनै तनाव भयो कसरी 3 लाख ऋण तिर्नु भनेर। ती 15 वर्षीय साना भाइले दुःख गर्न थाले। ट्र्याक्टरमा बालुवा, ढुङ्गा र ठुल्ठुला रुखहरू पनि बोक्न थाले। ट्र्याक्टरमा दुःख गर्दै हिँड्दा ऋण बोकेका बालक धेरै कमाउने र ऋण तिर्ने सपना देख्न थाले। धेरै मेहनत गरेर ट्र्याक्टर चलाउन सिके। कमाउँदै आमालाई पैसा दिन थाले। ऋण पनि धेरै घटाए, तर विडम्बना, मनमा ऋण अब तिर्दैछु भनेर झन दुःख गर्दै हिँडेका साना भाइलाई नसोचेको घटना घट्यो। आफैले कुदाएको ट्र्याक्टर भिरबाट खसेर ट्र्याक्टरको चक्काले उनलाई नै घिच्यो। उनको खुट्टामाथि त्यति ठुलो ट्र्याक्टरको बोझ पर्यो। करिब 2 घण्टा 30 मिनटसम्म आइया आत्था भन्दै कराए। तर त्यो सुनसान भिरमा कोही नभएकाले उनको आवाज कसैले सुनेन। उनलाई कति दुख्यो होला, कति छटपटाए होला, उनी आफूलाई यो ठाउँमा राखेर हेर्नुहोस् त, कति पीडा हुन्छ मनमा। धेरै पछि मात्र उनलाई अर्को ट्र्याक्टरका साथीहरूले देखे। धेरै समय लगाएर उनीहरूले त्यहाँबाट त्यो साथीलाई निकाले। उनलाई घोप्पा पुर्याइयो। त्यहाँ डाक्टरले हेर्दा हड्डी सबै भाँचिएर हेर्नै नसकिने अवस्था थियो। नसा सबै चुँडिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई काठमाडौँ लानु भनेर डाक्टरले सुझाव दिए। रातारात गरेर उनलाई काठमाडौँ पुर्याइयो। उनलाई आइसियुमा धेरै समय राख्नु पर्यो। लामो समयको उपचार सफल नभएपछि अन्तत उनको खुट्टा नै काट्नु पर्यो। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र यदि सक्नुहुन्छ भने कृपया उहाँहरूलाई सहयोग गरिदिनुहोला र यदि सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूमाझ पुर्याइदिनुहोला।
नमस्कार, मेरो नाम सरोजना,
हजुरको नाम चाहिँ के?
मेरो उर्मिला नेपाली,
उर्मिला नेपाली होइन आमा? अहिले यहाँ दमकमा हुनुहुन्छ होइन, यो कोठा भाडामा बस्नु भएको छ होइन?
कोठा भाडा बसेका छौँ दमकमा।
म भाइलाई पनि स्वागत गर्न चाहन्छु भाइ।
नमस्ते, मेरो नाम विवेक अधिकारी हो।
भाइको चाहिँ एउटा खुट्टो छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। आमा के के भएको हो त्यो थोरै भनिदिनु न।
म बिरामी भएँ, पेट दुख्ने, अनि 21 महिना औषधि खाएँ।
हजुर।
औषधि खाँदा पनि भएन, पाठेघरमा घाउ छ भने। अनि घोपाक्यामा आएर 6-7 चोटि भिडियो एक्सरे गरेर हेऱ्यौँ, औषधि खाएँ, भएन। सबै हात खुट्टा छाती सबै सुन्नियो, पेट सुन्नियो। अनि 21 महिना पछाडि विराटनगर आएर मैले अपरेसन गरेँ। अपरेसन गर्दाखेरि लगभग 3 लाख रुपियाँ खर्च भयो अपरेसन गर्दा र औषधि 21 महिना खाँदा।
हजुर।
अनि बाबु पढ्दै थियो, पढ्दा पढ्दै
कति वर्ष पुग्नुभयो उहाँ?
बाबु 17 वर्षमा हिँड्दैछ अहिले, जेठदेखि 17 लाग्यो।
हजुर, 17 वर्ष। तपाईँहरूको पाहाड चाहिँ खोटाङ भन्नुभयो नि?
होइन, तेह्रथुम मनाङ।
तेह्रथुम हो।
हजुर, तेह्रथुम मनाङ।
अनि तपाईँहरू चाहिँ फ्यामिलीमा दुईजना मात्रै हो परिवार कि?
होइन, हामी 8-9 जना छौँ, तर त्यस्तै हो, अब गरिबका धेरै छोराछोरी हुन्छन् भन्ने उखान पनि गर्थे उहिलेका बुढाबुढी होइन। 3 जना छोरा र 2टी छोरी हुन्।
हजुर।
छोरी आफ्ना आफ्ना टुङ्गामा गइगए। अब छोरो एउटा काठमाडौँमा छ, कता छ के छ, कहिले कहिले महिना डेढ दुई महिनामा यसो सम्पर्कमा आउँछ। माइलो छोरो, जेठो छोरो, माइलो छोरो अब पाहाडमै छ, कान्छो छोरो र म छौँ यहाँ।
जेठो छोरा तपाईँको? हजुर।
अब यो छोरो यस्तो भयो, म बिरामी भएर अब औषधि गरेको पैसा, अपरेसन गरेको खर्च गर्दा अब अपरेसन गर्नु पर्यो। पछि लास्टमा 21 महिना औषधि खाएपछि अपरेसन गर्नु पर्यो।
हजुर।
अपरेसन गर्नु परेपछि ऋण लाग्यो,
पाठेघरको अपरेसन हो तपाईँको? हजुर।
क्यान्सर भइसकेको रहेछ।
हजुर।
अनि ऋण लाग्यो। ऋण लागेपछि मम्मी म ऋण पैसा कमाएर म गाडीमा काम गरेर म ऋण तिर्छु। साउले च्याङच्याङ गरे मम्मीलाई, बिरामी मान्छे टेन्सन भयो, घुँडा दुख्छ, कम्मर दुख्छ, अपरेसन गरेको मान्छे, तपाईँ सक्नुहुन्न, तपाईँ केही नगरी बस्नु, म पैसा कमाएर ऋण तिर्छु भनेर हिँडेको छोरो। हिँडेका 1.5 वर्षमा यस्तो भयो। अहिले लास्टमा खुट्टो काट्नु पर्यो, उसको ज्यानै गुमायो ऋण तिर्न भनेर हिँडेको छोरो।
म अब नरुन आमा, अब म अहिले त भाइतिर के भएर चाहिँ तपाईँको त्यस्तो भयो? ट्र्याक्टरमा के गर्दा त्यस्तो भएको? कहाँ यो घटना घट्यो?
यो घटना तेह्रथुमबाट उता जलजले जाँदाखेरि हो। जलजलेमा हामी अदुवा लिन जाँदाखेरि जाँदा जाँदै बाटोमा कस्तो अँध्यारो भएर दुईवटा गाडी गएको थियौँ। एउटा गाडी अगाडि नै बसिरहेको थियो, म पछाडि थिएँ। जाँदा जाँदै अब बाटोमा कस्तो एक्कासी अँध्यारो भयो। भरे एकछिनमा अनि भरे गाडी गयो गयो भन्दै थियो साथीहरूले, भरे गाडी पल्टिदियो। पल्टेर हामी तिनजना थियौँ, एकजना चाहिँ निस्क्यो, एकजना गाडीभित्रै भइरहेको थियो, गाडीभित्र परेपछि हात मर्क्यो।
कतिजना हुनुहुन्थ्यो गाडीमा? ए, हातमा त मजाको। तपाईँको चाहिँ सबैभन्दा ठुलो एक्सिडेन्ट भएको त्यसो भए तपाईँ?
मेरै मात्रै हो सबैभन्दा ठुलो चोट लागेको, त्यही पनि 2-3 घन्टा लाएर खनेर निकालेको।
ए, तपाईँलाई पनि। अनि यो कहिलेको घटना हो? यो कति वर्ष पहिला हो?
यो 2 वर्ष पुग्न आँटेको।
17 महिना भयो।
17 महिना होइन बा?
हजुर 17 महिना भयो।
अनि तपाईँको अपरेसन गर्नुभयो होइन, अनि छोराको चाहिँ जस्तै होइन अहिले यो खुट्टा अब काट्नु पऱ्यो, अब फेरि यो खुट्टा लगाउने विषयमा चाहिँ के कति खर्च लाग्ने रहेछ?
हजुर। खोइ कसैले भन्छन् 1.5 लाख भन्छन्, कसैले 1 लाख भन्छन्। अब लाउनु केले लाउनु, ऋण लागिरहेछ। अब साहुले त्यही 7-8 लाख रुपियाँ खर्च गरे होला नि, त्यहाँदेखि उपरान्त छैन। अब के गर्नु, कि खानै समस्या छ, बस्नै समस्या छ।
अझै के गर्नुहुन्छ आमा यहाँ?
पहिले बुट्टाबारीमा बसिरहेको थियौँ हामी, नानीलाई त्यहाँ पढाउँदै थिएँ। त्यहाँबाट उपाय भएन, कोठा भाडा तिर्ने पनि उपाय भएन, खाने उपाय पनि भएन, केही पनि भएन। एकजना हाम्रो गाउँको बहिनी पहिले पाहाडमै हुँदाखेरि अब मन्जु बहिनी छिमेकी बहिनी हो, उसले साह्रै हेरचाह गरेको।
हजुर।
मेरो बाबुको खुट्टो काट्ने बेला नि उसले दिदी टेन्सन नलिनु, नजिकै भएदेखि म पनि आउँथेँ, के गर्नु, भाइ बाँच्छ भने काट्न दिनु भनेर उसले साह्रै मलाई उ गरेको हो। अनि खुट्टो काटेर पछाडि उसले हेरचाह गरिराखेको छ अहिलेसम्म। उसले सबै थोक गरिराखेको थियो बुट्टाबारीमा बस्दा पनि। अहिले हामी आमा छोरा उपाय केही नहुँदाखेरि 17 महिना बस्यौँ बुट्टाबारीमा आएर। केही उपाय नचल्दा सडकमा हामी लम्पसार हुन्थ्यौँ, गाडीले किच्याउँछ के गर्छ पनि भन्यौँ। मम्मी होइन, हामी आमा छोरा एकैचोटि आत्महत्या गरौँ, हाम्रा कोही छैनन्, कसैले सहायता गर्दैन। परम भाइ मन्जु दिदीलाई फोन गर, उसले के भन्छ एकचोटि उसँग सल्लाह लिउँ भने। अनि फोन गरेछ उसले। अनि फोन गर्दाखेरि ए केही नगरी बस्नु, हल्ला नगर्नु, म आउँछु, आज भ्याउँदिनँ भोलि आउँछु भने उसले। भोलिपल्ट बिहानै पुगेपछि अनि किन यसरी हातेर फोन गरेको त, हामी के भोक भोकै मर्नु, कोठा भाडा तिर्न नि सकेको छैन, केही नि छैन, भोक भोकै मर्नु कि लगेर एकातिर थन्क्या कि नभए हामी मर्छौँ भने मैले। त्यसो भनेपछि ल आज बस्नु, म भोलि कति के के छ भने यति यति दिन छ भने। अनि उसले भोलि म आउँछु भनेर अनि भोलिपल्ट 50,000 रुपियाँ लिएर घर त्यहाँको तिरो भएर सबै मिलाएर उसले यहाँ लिएर आइन्। यहाँ लिएर आएपछि यहाँ राखेको छ अहिले। जात छपाएर उता मासतिर होटेलमा यसो भाँडा माझ्छु, यसो उसो गर्दैछु। अनि म त्यहाँ रुँदै बसिरहेको थिएँ, त्यत्तिकै भाइले समीर सरलाई कस्तो लाग्यो को नि के लाग्यो हेर्दै हिँड्नुहुन्छ, हेर्दै हिँड्नुहुन्छ। अनि आपा तपाईँको घर कहाँ हो, तपाईँ किन यसरी तपाईँको मोड भिन्दैछ, तपाईँलाई के भइरहेछ, सन्चो छैन कि किन त्यसरी बस्नुहुन्छ भन्दा मेरो यस्तो यस्तो छ सर, के भाइ भने मैले त अहिले सर भन्नुपर्ने रहेछ। अनि के भइरहेछ भन्दा मेरो छोरो यस्तो भइरहेछ, म यसरी बसिरहेको थिएँ भने। अनि तपाईँको आफ्नो को छ यहाँ भन्दा यहाँ मन्जु बहिनी छ भन्दाखेरि अनि भेट भएर बात मार्दाखेरि अहिले समीर सरले मेडियाको मान्छे ल्याएर, डोबाटेको मान्छे ल्याएर यहाँ यसो खानेपिने यसो उसो गर्नुभयो। यसो उसो अब अलिअलि हुँदैछ, केही हुन्छ कि जस्तो लाग्छ। सबैजना हिँडेको हेर्छु, दुइटा खुट्टाले हिँड्छन् ठमठमी, मेरो छोरो यस्तो छ।
भर्खरदेखि उँभो हेर्दा राजा जस्तो छ, उँधो हेर्दा खुट्टो छैन, लौरो नटेकी एउटा केही गर्ने टोइलेट जाने त्यसको क्षमता छैन सर। मैले कसो गर्नु होला, के गर्नु होला, त्यत्तिकै पिर लाग्छ, टेन्सन लाग्छ, के गर्नु सम्झेर ल्यायो। दिन गएको पनि चाल पाउँदिनँ, रात परेको पनि चाल पाउँदिनँ, भोक पनि थाहा छैन, तिर्खा पनि थाहा छैन। पहिले त खान्थेँ कि खाँदैन थिएँ, अहिले यो बहिनीले कराउँछ, नखाइ बस्छस् भन्छ। समीर सर पनि दिदी खानुपर्छ आमा खानुपर्छ भन्नुहुन्छ, खाना नि रुच्दैन, खोइ के भएको छ सर मलाई।
अनि आमा, तपाईँको आफन्तहरूले कसैले केही सहयोग गर्नु भएन?
आजसम्म कसैले केही गरेका छैनन्, मुखले कठैबारी भन्छन्। अब के गर्नु, कठैबारी भनेर मात्रै नहुने, खानुपर्ने, बस्नुपर्ने, बाँच्नुपर्ने। अहिलेसम्म कसैले केही गरेको छैन सर।
दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ आमा छोराको यो एकदम दुःखद अवस्था छ। तपाईँहरूले पनि आमाले भनिसक्नुभयो होइन, कसरी चाहिँ यो घटना घट्यो। आमाको पनि अपरेसन गरेको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, उहाँको पाठेघरको अपरेसन गरेको छ। त्यसै गरी भाइलाई तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँको एउटा खुट्टा काटेको छ। लगभग अहिले 17 वर्ष 15-16 वर्षको उमेर छ उहाँको होइन, अहिले पढ्ने उमेर हो। उहाँले अब सानै उमेरमा चाहिँ आफ्नो आमाको लागि म केही गर्छु भनेर भनौँ न पैसा कमाउनलाई उहाँले काम गर्दाखेरि उहाँको त्यो घटना घटेको तपाईँहरू देख्न सक्नुहुन्छ। कृपया तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्छ भने कृपया उहाँहरूको यो दुःखद परिवारमा सहयोग पनि गरिदिन म अनुरोध गर्न चाहन्छु तपाईँलाई। यदि सहयोग गर्न सक्नुहुन्न भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरू भएका व्यक्तिहरूमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। र आमा, अनि तपाईँ के भन्नुहुन्छ त अब छोराको यो खुट्टा होइन अब परिवर्तन गर्ने अथवा के डक्टरहरूलाई देखाउनु भयो, के भन्नुभयो डक्टरहरूले चाहिँ?
डक्टरहरूले त अब 1.5 लाख पर्छ, 50,000 पर्छ, 1 लाख पर्छ भन्नुभयो। मैले घोपा क्याम्पमा पनि ल्याएर देखाएँ। काठमाडौँमा नि अब पहिले नै आमा टेन्सन नलिनु, नक्कली खुट्टा लाउँदा पनि हुन्छ, बाइकको खुट्टो नकाटी हुँदैन। ज्वरो आयो, ज्वरो आएपछि 24 घन्टाभित्र ल्याइपुर्याउनु भएको थियो भने टाइम लाग्थ्यो, 8-9 महिना टाइम लाग्थ्यो, केही हुँदैन थियो, निको हुन्थ्यो, राम्रो हुन्थ्यो तपाईँको बाबु। तर टाइम बितेर ल्याउनु भयो। टाइम बितेर ल्याएपछि अब खुट्टो ज्वरो आयो भने खुट्टो काट्नु पर्दैन, पर्छ, ज्वरो आएन भने खुट्टो काट्नु पर्छ अनिवार्य भन्नुभयो डक्टरले काठमाडौँमा देख्ने बित्तिकै। अनि त्यसरी भनेपछि भरिसके राम्रो गरेर गरिदिनु होला सर अब भने। अनि 3 दिन 4 दिन राखेपछि लु खुट्टो काट्नै पर्ने भयो। 165 डिग्रीसम्म ज्वरो आयो। लाबरको नली लाउँदा पनि खुन सञ्चालन भएन, उँधोबाट खुट्टो मर्दै आयो, किटाणु फैलाउँदै आयो, घुँडामा आइपुग्यो। अब खुट्टो काट्नुपर्छ आमा भनेर भन्नुभयो। काट्नै पर्छ त, काट्नै पर्छ। अनि म त बेहोस भएछु। म बेहोस भएपछि अब उसलाई आइसीमा राखेको थियो।
हजुर।
म बेहोस भएपछि कति बेला काटेँ के गरेँ, बेलुका 6 बजीदेखि 6:30 सम्म हेर्न दिन्थेँ आइसीमा। बिहान 6 बजीदेखि 6:30सम्म हेर्न दिन्थेँ, अगाडि खुट्टो नकाटुन्जेल पनि। अब खुट्टो काटेपछि पनि त्यस्तै रहेछ चलन होइन।
हजुर।
अनि म हेर्न जान्छु, मेरो बाबु कहाँ छ भन्दा अहिले हेर्न नजानु भने उसलाई टेन्सन नदिनु, बेहोस छ मान्छे, अझै बेहोस छ, उसको होस घुरेकै छैन भने 3 दिनसम्म मलाई हेर्न जान दिएनन्। अनि सानो झ्याल थियो, त्यो झ्यालमा गएर यसो हेर्थे, यत्रो खप्पर गरेको छोरो सुतिराखेको छ, उँधो खुट्टो छैन। अनि डोर्याउँदै लान्थे समातेर। मलाई 4 दिनका दिन 5 दिनका दिन देखाएँ। देखाउँदाखेरि बाबु कहाँ दुख्छ भने, कहाँ खै थाहा पाउँदिनँ भन, यसो गरेर टाउको हल्लायो। टाउको हल्लाउँदाखेरि यसो ओढ्ने उचालेर हेर्न गर्दाखेरि मलाई हेर्न दिनु भएन मिसहरूले। अब उसको बोली आएको छैन, चेत घुरेको छैन, तर आँखा घुमाएर हेर्दाखेरि टेन्सन हुन्छ, टेन्सन दिनु हुँदैन उसलाई आमा भनेर भन्थे कि सिस्टरहरूले।
हजुर।
अनि छोरो देख्दाखेरि म त पुट्लुकै त्यहीँ भित्रै लडेछु। अनि बाहिर निकालिदिनु भयो सिस्टरहरूले र अनि बाहिरबाट आएर लग्यो अरूले। अनि त्यस्तै भयो। अब उसको 2 महिना पछाडि मात्रै होस घुरो। होस घुरेपछि मम्मी मेरो खुट्टो खोइ, खुट्टो सुमसुमे दिनु न, पैतालो चिलायो भन्थ्यो। अनि अब एउटा खुट्टो पसारेको सिधा उसको यत्तिकै सुमसुम्याइदिनु पर्ने, यत्तिकै गर्नुपर्ने क्या त्यो ओछ्यानलाई।
हजुर, हजुर।
अनि त्यसो गरेँ भने बाबु किन यसो गर्छस् तैँले, ऋण तिर्छु भनेर हिँडिरहेको थिइस्, किन यस्तो गरिस् तैँले भन्थे। अब आफूलाई त जहाँ जति हुन्छ, तर त्यो म सुमसुम्याउन थालेपछि मलाई बाहिर तानेर लगिहाल्थे।
ती उहाँ पहाडबाट आइरहेको थियो नि त साहुका भाइहरू साथी आइरहेको थियो, अनि उनीहरूले लगिहाल्थ्यो।
हजुर।
एक महिनासम्म त कोहीसँग हिँडेर मन्जुहरूले फोन गर्दा नि म फोनमा बोल्न नि नसकेँ, अरू अरू बोल्थेँ फोन गर्थेँ, त्यस्तै भयो।
तपाईँ चाहिँ होइन त्यो भनौँ न, म अब घरको अवस्था देखेर कमाउनु भनेर जानुभएको थियो नि, पढ्नुभयो कि पढ्नु भएन?
हजुर।
पढ्नुहुन्छ? पढ्नुहुन्थ्यो पहिला?
पहिला पढ्दै थिएँ, अहिले काम गर्दै पढ्दै काम गर्दै पढ्दै काम गर्दै गरेँ।
पढ्दै काम गर्नुहुन्थ्यो हो? अनि भनौँ त्यो लास्ट टाइम चाहिँ तपाईँ त्यो ट्र्याक्टरमा जुन दुर्घटना भयो होइन, त्यो हुनुभन्दा अगाडि चाहिँ मम्मीलाई के भनेर जानुभएको थियो, के भन्नुभएको थियो लास्ट?
केही भनेको थिइनँ मैले, मम्मीहरूलाई थाहा नदिकन गरेको काम।
ए मम्मीहरूलाई नै थाहा नदिकनै काम गर्नुहुन्थ्यो तपाईँ पहिला?
हजुर। मम्मीहरूलाई भनौँ भने नदिने, अब साउ दिनदिनै आएर कराउने गर्नुहुन्थ्यो, त्यही भएर नभनिकन पढ्दै काम गरेँ।
ऋण तिर्नको लागि तपाईँले भनौँ मम्मीहरूलाई पनि थाहा नदिई पढ्दै काम गर्दै गर्नुभएको थियो।
हजुर।
किन साहुहरूले जहिले आएर चाहिँ घरमा होइन ऋण तिर्नु पऱ्यो भन्ने कुरा सुन्दा चाहिँ तपाईँलाई अलिक दुःख लागेर होइन त्यसो गर्नुभएको थियो वास्तवमा होइन?
हजुर। अब दिनदिनै साउहरू पनि आफू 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 गर्ने वाक्कै लाउने, पत्नीसँग त म बाजेर पनि हिँडेँ। के गरौँ के गरौँ जस्तो हुन्थ्यो तिनीहरूलाई। अनि ए म काम गर्छु अब यस्तो पढ्दिनँ भनेर भन्दै स्कुल जान्छु भनेर ढाँटेर म काम गर्न जान्थेँ। अनि अलिअलि पैसा हुन्थ्यो, कहिले काहीँ ल्याउँथेँ घरमा, काम गर्दै ल्याउँदै दिँदै मम्मीलाई गर्थेँ पैसाहरू अलिअलि, त्यस्तै गरेर।
उहाँ पनि तपाईँहरू दुईजना मात्रै बस्नुहुन्थ्यो उता पहिला कहाँ उहाँको दुर्घटना भएको थियो त्यो ठाउँमा पनि?
होइन, नानीको बाबा नि हुनुहुन्थ्यो, कान्छी छोरी पनि थिए, माइलो छोरो बुहारी थिए, छुट्टिएर बसिरहेको थिए अलग्गै, उनीहरू बसेकै छन् अझै पनि। कान्छी छोरी भाइ यस्तो भइकन उसले बिहा गरी,
हजुर।
अनि बाबु नहिँड्न यसरी ट्र्याक्टरमा नहिँड्न, बालाखा छस्, भारी बोक्न सक्दैनस्, 50 किलोका धोक्रा बोक्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ भन्दा नकराउनु है मम्मी, म अब ऋण तिरिसक्छु, अनि ऋण तिरिसकेर म विदेश जान्छु, विदेश गएर नि गाडी कुदाउँछु, गाडी कुदाएर ऋण तिरिसकेर म आरसिसी घर बनाएर मम्मीलाई राख्छु, मेरो मम्मी मरेर बाँच्नु भएको मम्मी भन्दै हिँड्थ्यो। लास्टमा भगवान्ले यस्तै गरे, के गर्नु,
दर्शकवृन्द, हामी तपाईँहरूलाई भनौँ उहाँको यस्तो दुःखद अवस्था प्रस्तुत गरिरहेका छौँ होइन, किनकि अहिले भनौँ न नेपालमा धेरै नेपालीहरू एकदमै सहयोगी मन भएका व्यक्ति हुनुहुन्छ होइन, कि सेवा नै धर्म हो, तपाईँहरूले अवश्य पनि बुझ्नु भएको छ र सक्नुहुनेहरूले कृपया यस्तो दुःखद परिवारलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। उहाँको अब त्यो खुट्टा लगाउन कति खर्च लाग्ने रहेछ आमा?
खोइ कति लाग्छ, 1.5 लाख भन्थे कसैले, कसैले 1 लाख भन्थे, कति लाग्छ खोइ त्यसै भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यतिमै लाग्छ अरे र
अब आफूसँग पैसा भए पो देखाउन गएको छैन।
देखाउन जानुभएको छैन?
यति यति पैसा छ मसँग, लु यसरी लगाइदिनु, मेरो छोरो दुई खुट्टाले हिँड्ने होस् भन्ने हुन्थ्यो।
तपाईँ
अब आफूसँग हातमा पैसा छैन, हातमा पैसा नभइकन बोल्न पनि आएन।
अहिले छोरालाई भनौँ अब यताउति हिँड्न भनौँ टोइलेटसम्म जान चाहिँ के सक्नुहुन्छ आफै उहाँ?
लौरो टेकेर जान्छ। बैशाखे दुईवटा भाँचे, ऊ चारवटा भाँचे, भाँचेर बैशाखे नभएर 3 दिन स्कुल गएन। अनि बहिनी यस्तो भयो, भाइ स्कुल जान पाएन भने मन्जु बहिनी गएर अनि लौरा हेरेर 2500 भन्दै थिए, 1500मा यो लौरा काठको लौरा किनिदिन् मन्जुले। अनि मन्जुले किनिदिएर अहिले तिनै लौरा टेकेर जाँदै थियो बुट्टाबारीमा स्कुल। अनि त्यहाँबाट आएपछि यहाँ चाहिँ अब एडमिसन गरेको छैन।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले 9मा
नौमा पढ्नुहुन्छ है, जाँदै हुनुहुन्छ स्कुल?
जाँदैछु।
अनि यहाँ अहिले भनौँ न यहाँ खर्चहरू हुन्छ, खानपिनको कुराहरू होइन, उहाँहरूलाई अब औषधि उपचार नै गरिराख्नु पर्ला केही, तपाईँ पनि बिरामी हुनुहुन्छ, त्यो चाहिँ कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
मलाई ऊ बुइनीले गरिराखेको छ, भाइलाई पनि बुइनीले गरिराखेको छ। कहिले सबै जिउ घोचो, सबै मेरो त शरीरै के भयो भन्छ, कहिले त्यो खुट्टो काटेको छ नसा चड्किन्छ होला, हिँड्दा जिउ दुख्छ होला, रातभरि ऐयार आथो गर्छ, कहिले निदाउँछ कहिले के हुन्छ, हो त्यस्तै हुँदैछ। अब सबै मन्जु बुइनीले गर्दैछिन्।
यहाँ बस्नुभएको कति भयो भन्नुभयो दमकमा?
यहाँ बसेको लगभग 1-1.5 महिना भयो।
1.5 महिना भयो नि?
हजुर, बुट्टाबारीमा हुँदा नि मन्जुले नै गरेको हो सबै खर्च पात, नुन भोटुन सबै उसैले गरेको। दाँत मल्ने मन्जन शुद्ध उसैले सबै, नुहाउने साबुन। अब स्कुल जाँदा गर्मी हुन्छ, खलखली पसिना निस्किन्छ, बेलुका आउँछ नुहाउँछ, टिफिन खाने महिनाको 600 उसैले दिएर हिँड्थिन्। हिँड्ने बेलामा दिदी मलाई यति चाहियो भन्छ, त्यो सबै उसैले गरिराखेको छ।
आमाको चाहना चाहिँ अब के छ, के चाहिँ भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ? छोराको खुट्टा लगाए चाहिँ होइन, अलि भनौँ न पछि गएर अब छोराले नै केही गर्न सक्ला अथवा मलाई पनि राम्रो पार्न सक्ला भन्ने हो, त्यस्तो के छ आमाको खुट्टा लाउने चाहना हो मेन?
खुट्टा लाउने चाहना अब अलिकति यसको पाहाडमा त यसले घर केही गर्ला भन्ने छैन नै, नसोचे पनि हुन्छ, त्यो ओह्रालो उकालो हिँड्न सक्दैन। अलिकति ऋण तिरेर यसको खुट्टो लाएर यसले यो लौरो नटेकिकन हिँडेको देख्न पाएदेखि कस्तो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। नेपाली दाजुभाइले सबैले यो युट्युब हेरेर सेयर गरेर यसो सहयोग गरेदेखि अलिकति केही हुन्थ्यो कि जस्तो मलाई मनमा लाग्छ।
आमा कति ऋण छ जम्मा तपाईँहरूको?
जम्मा 31 लाखको ऋण मेरो अपरेसन गरेको उसको गरेको गर्दा 31 लाख हो। अब त्यसमा साउ ब्याज गरी 35-36 लाख हुन्छ होला।
ऋण त्यति छ होइन?
हजुर,
ऋण त्यति छ। अब यो खुट्टाको उपचार गर्न कति खर्च लाग्छ होइन, त्यो देखाउनु भएको छैन।
कति लाग्छ के लाग्छ छैन।
दर्शकबिन तपाईँहरूलाई हामीले उहाँहरूको अवस्था सबै देखाइसकेका छौँ होइन, के कारणले उहाँहरूको यस्तो भयो र यो अवस्थामा हुनुहुन्छ सम्पूर्ण कुराहरू थाहा पाइसक्नु भएको छ। कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला र सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा रहनुभएका नेपालीहरूमाझ यो भिडियो पुर्याइदिनु होला। र आमा अहिले धेरैजनाले हेरिराख्नु भएको छ होइन, तपाईँहरूलाई हेरिराख्नु भएको छ, जतिजनाले हेरिराख्नु भएको छ के भन्नुहुन्छ तपाईँ?
सबैजनाले हेरेर सबैले अलिअलि सहयोग गरिदिनु होला जति सकेको भन्ने आश गर्दैछु म।
सहयोग गरिदिनुहोस् होइन, छोराको खुट्टा हाल्नलाई मेन सहयोग हो नि त आमा।
छोराको खुट्टा लाउनलाई।
तपाईँ के भन्नुहुन्छ अहिले जतिले हेरिराख्नु भएको छ के भन्नुहुन्छ तपाईँ?
जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ, हामी जस्तो गरिब दुखी परिवारमा भएको आमा छोरालाई यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरेर नेपाली दाजुभाइहरू, विदेशमा भएको नेपाली दाजुभाइहरूको मन सहयोग भए ठाउँमा पुर्याइदिनु। अनि हाम्रो अलिकति अलि ऋण तिरिसक्यो भने
ऋण तिर्ने खुट्टा हाल्नलाई होइन।
ऋण तिर्न अनि खुट्टा हालेर अलिकति पनि हिँड्न सक्ने भयो भने राम्रो हुन्छ।
दर्शक पनि सुनिहाल्नुभयो होइन, छोराले पनि तपाईँ भनौँ आफ्नो अपिल गरिसक्नु भएको छ, आमाले पनि गरिसक्नु भएको छ। एकदम दुःखद अवस्था छ उहाँहरू भनौँ आमा अहिले आमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ तत्काल चाहिँ?
म यहाँ मास्तिर होटलमा यसो भाँडा माझ्दैछु।
आमाले अहिले भाँडा माझिराख्नु भएको छ। भाँडा माझेर आफ्नो छोरालाई भनौँ न सके जस्तो र भनौँ कस्तो हुन्छ त्यस्तै मिठो मसिनो उहाँहरूले खुवाएर पालिराख्नु भएको छ। त्यसै गरी मन्जु दिदीले पनि धेरै सहयोग गर्नुभएको छ भनिराख्नु भएको छ कि नै आमाले। म मन्जु दिदीलाई पनि थोरै यहाँ बोलाउन चाहन्छु। मन्जु दिदी आउनु न अलिकति। मन्जु दिदीलाई प्रायः थाहा होला नि त तपाईँहरूको होइन, विगतैदेखि अलिकति
सबै थाहा छ, सबै उसको मेरो घरको परिवारलाई त्यति थाहा छैन होला, मन्जुलाई त्यति थाहा छ, मन्जुले गरिराखेको हुन्छ।
के हो उहाँहरूको अलिकति तपाईँले छोटो भनिदिनु त।
नमस्ते सबैजनालाई। अब उहाँहरूको त के गर्नु र, अब दुःख पहिलादेखि नै दुःख हो होइन। अनि अब पहिला राम्रो थियो बाबु, राम्रो हुँदाखेरि अब कमाउने खाने अब सरसौँलो थियो।
हजुर।
अब पहिलादेखि नै दुःख थियो। अब पहिला अब म उतै माइतीमै पाहाडमै हुँदा पनि अब मसँगै हुर्केर क्या यिनीहरू यो बच्चाहरू यो भाइहरू। अनि अब पहिला पनि अब दुःखै हो, दुःखमा पनि अब म चाहिँ धेरै माया गर्थेँ, साथ दिन्थेँ, धेरै नै माया गरेर। अनि अब यो भाइहरू उहाँहरूले चाहिँ मलाई जहाँ गए पनि सम्झिनुहुन्थ्यो। यो भाइ उता पाहाडबाट यता मधेस आउँदा पनि मेरोमै आउँथ्यो, बस्थ्यो होइन। अनि अब गाडी सिकेछ, सिकेपछि अनि अब गाडी सिकेँ दिदी मैले, मलाई पैसा दिनु भन्यो होइन। अनि सिकेको छैन होला भन्दाखेरि मैले सिकिसकेँ, मलाई पैसा दिनु, म गाडी चलाउँछु। अब ट्र्याक्टर कति खलासी गरेर म ऋण पनि तिर्न सक्दिनँ, घरमा मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई औषधि लगिदिनुपर्छ। अब बाबा पनि, अब बाबालाई पनि औषधिहरू गर्नुपर्छ, आफूले खानालाई पनि पुर्याउनु गाह्रो हुन्छ। अब दादाहरू पनि छुटेर बस्नुभएको छ, दादाहरू छोराछोरी पाल्नु कि बुढी पाल्नु कि हामीलाई पाल्नु भन्थ्यो। अनि ठिकै छ त्यस्तो हो भने अब आउनु, अब पैसा मलाई त्यता उताबाट इटहरीबाट के भन्छ देप्लुङबाट इटहरी आउनु, म यताबाट इटहरी आउँछु, त्यसपछि ट्रायल गरेर निकाल्नु नि भनेको। त्यसको 15 दिनमै यस्तो भएको बाबु होइन भाइ।
त्यो पछि उहाँहरू भनौँ उहाँहरू चाहिँ यहीँ झापा आउनु भएको थियो, त्यो पछि कि कहाँ बस्नुभयो?
होइन, उनी जब यो भाइ एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भएपछि भएको सर सम्पत्ति अब अलिअलि थियो, सबै अब यो भाइका लागि भनेर अब सबै राख्नुभयो क्या, बन्धकी अब कति त बेच्नुभयो।
ए हजुर।
अनि अब उहाँहरूको जाने ठाउँ भएन, सहारा भएन, कहाँ जाने, के गर्ने, कहाँबाट खाने, कसरी ल्याउने, कसरी जुटाउने, उहाँहरू एकदम चाहिँ धेरै पीडा। अब के गर्ने त, अब भाइले भन्थ्यो किन मलाई बचाउनु भएको, मलाई मारिदिएको भए हुन्थ्यो नि, आज मैले यो दुःख त भोग्नु पर्ने थिएन, मैले कमाएर खुवाउने उमेरमा म आज यस्तो भएँ, अब मलाई कसले हेर्छ, कसले सहारा दिन्छ, म त अब म बाँच्दिनँ भनेर धेरैचोटि प्रयास गरेँ क्या, मर्छु भनेर रोएर कति हिँड्यो होइन। त्यसो नभए पनि साथ दिने हामी छौँ, अब त्यसरी तैँले भनेर हुँदैन, भोलि हामी साथ दिन्छौँ भन्दाखेरि अनि बुट्टाबारीमा गएर बस्नु, त्यहाँनिर अब उहाँहरूकै आफन्तै हो हुन त होइन, र पनि अब भाडाहरू तिर्ने दिने, अब महिनामा भाडा दिनुहुन्थ्यो, आफन्तै भए पनि अब बत्तीको पैसाहरू पनि सबै दिनुहुन्थ्यो। अब कति त पुग्दैन पनि थियो, अब महिनै लगेर दिन्थेँ महिना पछि। अनि टिफिन खाने पैसा पुग्दैन थियो, अब टिफिन खाने पनि महिनाभरिकै म छोडिदिएर आउँथेँ क्या, अब दिनको 20 10 30 अब 600 रुपियाँ दिन्थेँ भनौँ न। अनि मसला तेलहरू सबै मैले लगिदिन्थेँ। अनि उहाँबाट पनि नबस्नु, अब हामीले अब तपाईँहरू चाहिँ जानु, अब नबस्नु भनेर निकाल्नलाई प्रयास गर्नुभएछ होइन। अनि त्यसपछि उहाँहरूले फोन गर्नुभयो, भाइले फोन गरेर दिदी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ चाहिँ आउनु यहाँनिर भन्यो। अनि किन भनेर भन्दाखेरि हामीलाई यस्तो यस्तो भयो, अब हामी चाहिँ बस्ने सहारा छैन, हामी चाहिँ अब सडकको बास भयो, हामी के गर्ने त, हामीलाई चाहिँ अब यी भने दुईजना मर्ने अवस्थामा पुग्यौँ, यी भने तपाईँ आउनु भन्दाखेरि म भोलिपल्ट गएँ होइन। अघिल्लो दिन त म भ्याइनँ, अब मेरो पनि पसलमा अब मान्छे राखिबस्नुहुन्छ। अनि भोलिपल्ट गएर उहाँहरूको ऋणहरू तिरेर, त्यो भाडाहरू तिरेर, खाने खर्चहरूको सबै खाद्यान्नहरूको तिरेर अनि लिएर अहिले यहाँनिर राखेको छु। यहाँ पनि आउँदाखेरि थिएन, चामलहरू थिएन, नुन तेलहरू केही पनि थिएन होइन। अनि यहाँ मैले बाँकी गराएर अस्ति लिएर अनि यहाँ दोपाटे टिमबाट पनि सरहरू सबैजना आउनुभएको थियो होइन। अनि उहाँहरूले पनि अब चामलहरू, नुन तेलहरू, मसलाहरू सबै थोक ल्याइदिनु भयो, अहिले त्यही खाँदै हुनुहुन्छ। त्यो सिद्धिएपछि चाहिँ छैन। अब आमाले महिनाको 600 रुपियाँ, 6000 रुपियाँ कमाउनुहुन्छ, त्यो पनि धेरै ठाउँ काम खोज्यौँ होइन, अब भेटेन। त्यसपछि मैले थरी परिवर्तन गरिदिएँ, अब यो जात भन्नु तपाईँहरूले काम भेट्नु भएन भनेर। अनि मैले उहाँहरूलाई अब के थरी भनेर सोद्धा यो थरी भन्दा काम छैन भन्नुभयो होइन।
जातको कारणले नै नभेट्नु भएको?
अनि त्यसपछि अनि ल ठिकै छ नि त, तपाईँले यो थरी भन्नु, त्यसपछि काम भेट्नुहुन्छ भनेर। अनि यहाँ माथितिर एकजना दिदीकोमा काम गर्दै हुनुहुन्छ होइन। महिनाको 6000 त कमाउनुहुन्छ नि, तर उहाँले दबाई खानु, दबाई त उहाँले अहिले अब त्यो कल पेल्दाखेरि होइन, कलबाट पेलेर गर्नुपर्छ, तर उहाँको युरिक एसिड पनि छ, पेट पनि पोल्छ भने चाहिँ त्यो अपरेसन गरेको पाठेघर फाले पनि अब दुख्छ पोल्छ भन्दै हुनुहुन्छ होइन। अनि त्यसपछि उहाँको के भन्छ पाइल्स पनि छ क्या। अनि अस्ति चाहिँ अब धेरै गाह्रो भयो मलाई, म सक्दिनँ काममा गर्न पनि भन्नुभयो। अब काममा सक्नुहुन्न भने अब छोडिदिनु, अब बिस्तारै बिस्तारै अब सहयोगहरू पनि जुट्छ होला अब भन्दाखेरि होइन, त्यति भए पनि यसो नानीलाई अलिकति टिफिन खाने त हुन्छ भनेर गर्दै हुनुहुन्छ गर्नु त। अनि मैले घोपा लगेर औषधि डक्टर देखाएर 3000को औषधि ल्याइदिएर बिहान गएर बेलुका मात्रै आइपुग्यौँ होइन। अनि औषधिहरू ल्याएर अहिले खाँदै हुनुहुन्छ। बाबुले पनि औषधि अस्ति भर्खरै खाँदैछ नि, त्यो खुट्टाको उसले अहिले यहाँ भन्यो नि त, खुट्टाको चाहिँ दुखेर टाउको पहिला खुट्टा दुख्छ त्यसपछि टाउकोमा हान्छ क्या, अनि दुख्यो खुट्टा पोल्यो दुख्यो भनेर धेरै उ गर्छ क्या, धेरै। अब उसलाई पनि टेन्सन छ, अब 6000 रुपियाँले खानु कि अब भाडा तिर्नु कि नानीलाई पैसा अब उसलाई उपचार गर्नु कि आमालाई उपचार गर्नु कि, छैन नि उहाँहरूको त केही पनि छैन होइन। अनि अहिले मैले नै गर्दैछु औषधिहरू यताउता, अब खानालाई पनि अब मैले नै गरिराखेको छु। अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ होला होइन, अब सबैलाई गर्नुभएको छ, उहाँहरूलाई पनि थोरै अब धेरै आँसु बगेको छ, थोरै हाँसो ल्याइदिनुहुन्छ होला भन्ने। उहाँहरूको अब बाबुको खुट्टाभन्दा पनि धेरै धेरै टेन्सन भनेको ऋणमा छ होइन। उहाँहरूको चाहिँ अब दिनरातै फोन गर्नुहुन्छ, सबैले खिचखिच गर्नुहुन्छ, मलाई चाहिँ अब यति पैसा चाहियो, कहाँबाट दिनु? उहाँहरूले किडनी बेचेर दिने कुरा भएन, उहाँहरूको घर जग्गा बेचेको भने सबै खाइराखेको छ, सबै बेच्नुभयो होइन। अनि कहाँबाट दिनु? कतिपय त मै पनि बाँच्छु, अब उहाँहरूसँग छैन, के बेचेर दिनुहुन्छ र भनेर कतिपय त रिसाउँछु पनि म पनि। अनि अब अलिकति बाबुको थोरै होइन, अब आमा हुन्छ त आमाले गर्नुहुन्छ, खुवाउनुहुन्छ, आमा पछि त यो बाबु त सायद बाटोमा हुन्छ, सडकमा हुन्छ होइन। दाजुभाइले आफ्नो परिवार हेर्नु कि भाइलाई हेर्नु कि यस्तो भाइलाई हेर्नु कि के गर्नु होइन। अनि थोरै दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरैलाई सहयोग गर्नुहुन्छ, यो भाइहरूलाई पनि थोरै सहयोग गरिदिनु भन्न चाहन्छु म चाहिँ। अब सहयोग गरिदिनु, यो आमा जति पनि यो आमाको आँसु छ त्यो थोरै हाँसो ल्याइदिनुहुन्छ भन्ने मलाई धेरै आशा लागेको छ होइन। यो भाइको थोरै भविष्य बनाइदिनु भन्न चाहन्छु म।
हवस् त दर्शकवृन्द, तपाईँहरूलाई हामीले भनौँ आमा छोरा लगायत उहाँ दिदीको नि सबै कुराहरू सुन्न सक्नुभयो। दिदीले पनि भन्नुभयो उहाँहरूको परिवारको बारेमा होइन, सबै कुरा थाहा पाउनुभयो। आर्थिक अवस्थामा एकदमै कमजोर परिवार भनौँ न उहाँहरूको होइन, बिहान बेलुका नै खाने के भन्ने अवस्था छ। त्यस्तो परिवारलाई कृपया सहयोग गरिदिनु होला होइन, सेवा नै धर्म हो। यदि सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूले अलिकति मात्रै सहयोग गर्नुभयो भने त्यो उहाँहरूको लागि ठुलो राहत हुनेछ। र यति भन्दै म पनि अहिले यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धेरै धेरै धन्यवाद।